Welcome to Smart GK. Smart जिकेमा तपाईहरु सबैलाई स्वागत छ। स्थानीय तह विशेष तयारी अन्तर्गतको भाग 8 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यो भाग 8मा चाहिँ नेपालको भूगोल सम्बन्धी विविध 30वटा प्रश्नोत्तरहरू समावेश गरेको छु। र त्योभन्दा अगाडि हाम्रो स्मार्ट कार्यक्रममा अनलाइन तथा अफलाइन अर्थात् ट्रेडिसनल रूपमा तयारी कक्षा सञ्चालन भइरहेको छ र त्यही क्रममा स्थानीय तह 4 र 5 को तयारी भइरहेको छ। यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने फुल सिलेबस बेस्ड क्लास हुनेछ 2500 रुपियाँमा। यदि त्यो क्लास गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरिहाल्नुहोला। त्यस्तै अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ गण्डकी नदीको नेपाली सिमानाभित्रको लम्बाइ कति रहेको छ? 338 किलोमिटर रहेको छ गण्डकी नदीको नेपालभित्रको लम्बाइ रहेको छ यो। त्यसै दोस्रोमा रहेको छ भूकम्प स्मृति उद्यानको निर्माण कहाँ हुने भएको छ? सिन्धुपाल्चोकमा। त्यस्तै हिल स्टेसन अफ नेपाल भनेर कुन ठाउँलाई चिनिन्छ? सैलुङ दोलखालाई चिनिन्छ हिल स्टेसन अफ नेपाल भनेर। त्यस्तै कर्णाली राजमार्गको लम्बाइ कति रहेको छ? कर्णाली राजमार्गको लम्बाइ 203 मिटर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ नलसिंहगाड हाइड्रो पावर प्रोजेक्ट कुन जिल्लामा अवस्थित छ? जाजरकोटमा अवस्थित छ नलसिंहगाड हाइड्रो पावर प्रोजेक्ट। त्यस्तै मुसर्नियालाई नेपालको सबैभन्दा गहिरो ठाउँ कहिले तोकियो? विक्रमसम्म 2054 मङ्सिर 30 गते। त्यस नेपालमा सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम सिमीकोट हुम्ला जिल्लाको कति मिटर उचाइमा अवस्थित छ? 2946 मिटर उचाइमा रहेको छ। त्यस्तै धनुषा जिल्ला कुन नदीको किनारमा रहेको छ? हर्दिनाथ नदीको किनारमा रहेको छ धनुषा जिल्ला। त्यस्तै नेपालमा हिम श्रृङ्खलाहरूको सङ्ख्या कति रहेका छन्? 28वटा हिम श्रृङ्खलाहरू रहेका छन् नेपालमा। त्यस्तै जैविक विविधता सूचना केन्द्र चितवन जिल्लाको कुन स्थानमा स्थापना गरेको छ? टेकौलीमा। त्यस्तै नीलगाई कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? नीलगाई चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पाइन्छ। त्यस्तै काठमाडौँ नगरपालिकालाई कहिले महानगरपालिका घोषणा गरेको थियो? विक्रमसम्म 2052 मङ्सिर 29 गते। त्यस्तै पूर्वी राप्तीलाई अर्को के नामले चिनिन्छ? पूर्वी राप्तीलाई चाहिँ दुधमती नामले पनि चिनिन्छ। त्यस्तै नाचगानको राजधानी भनेर नेपालको कुन सहरलाई नामाकरण गरिएको छ? भक्तपुरलाई चाहिँ नाचगानको राजधानी भनेर चिनेको छ नेपालको भक्तपुरलाई। त्यस्तै नेपालको कुन जिल्लामा बङ्गुर पार्क निर्माण हुन लागेको छ? यो चाहिँ झापा र कास्की जिल्लामा सुँगुर र बङ्गुर पार्क निर्माण हुन लागेको छ। त्यस्तै जगदीशपुर ताल कुन जिल्लामा पर्दछ? कपिलवस्तु जिल्लामा पर्दछ। त्यस्तै धरान धनकुटा सडकको नामाकरण के गरेको छ? मदन भण्डारी मार्ग। त्यस्तै सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश कुन हो? प्रदेश नम्बर 1। त्यस्तै महानगरपालिका भएको तर उपमहानगरपालिका नभएको प्रदेश कुन हो? गण्डकी प्रदेश हो। त्यस्तै नेपाली लोकबाजा सङ्ग्रहालय कहाँ अवस्थित छ? काठमाडौँको त्रिपुरेश्वरमा अवस्थित छ नेपाली लोकबाजा सङ्ग्रहालय। त्यस्तै क्षेत्रफलको आधारमा सबैभन्दा सानो गाउँपालिका कुन हो? परवानीपुर गाउँपालिका हो। यो बारामा अवस्थित छ। यसको क्षेत्रफल हेर्नुभयो भने 15.48 वर्ग किलोमिटर रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालको कुन हिमाललाई पासाङ चुली भनेर चिनिन्छ? जासम्बा हिमाललाई चाहिँ पासाङ चुली भनेर चिनिन्छ। त्यस्तै महानगरपालिका हुनका लागि कम्तीमा कति शैय्याको अस्पताल भएको हुनुपर्छ? 500 शैय्याको। त्यस्तै कुन राष्ट्रिय निकुञ्ज गैँडाका लागि विश्वमा नै प्रसिद्ध रहेको छ? चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै विराटनगर र वीरगञ्ज महानगर घोषणा कहिले गरिएको थियो? मन्त्री परिषदको निर्णयले 2074 जेठ 17 गते भयो भने राजपत्रमा चाहिँ प्रकाशित विक्रमसम्म 2074 जेठ 18 गते। त्यस्तै अर्को प्रश्नमा रहेको छ हिमचितुवा अनुसन्धान केन्द्र कहाँ निर्माण हुने भएको छ? ताप्लेजुङमा। त्यस्तै बराबर वडा सङ्ख्या भएको महानगरपालिकाहरू कुन कुन हुन्? चितवनको भरतपुर र ललितपुर, दुवैमा 29वटा वडा रहेका छन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा प्रमुख होमस्टे क्षेत्र अन्तर्गत पर्ने काउलेपानी कुन जिल्लामा पर्दछ? काउलेपानी चाहिँ लमजुङ जिल्लामा पर्दछ। त्यस्तै शान्ति पिक भनेर कुन हिमाललाई चिनिन्छ? सार्जे हिमाललाई चाहिँ शान्ति पिक भनेर चिनिन्छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ मर्स्याङ्दी नदीको पौराणिक नाम के हो? मर्स्याङ्दी नदीको पौराणिक नाम चाहिँ शीत प्रभा हो। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा जाँदै स्थानीय तह तयारी तपाईँहरू घरमै बसेर कहीँ पनि नधाइकन घरमै बसेर फुल सिलेबस तयारी गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। 2500 रुपियाँमै तपाईँहरूले फुल कोर्स गर्न सक्नुहुन्छ। यो अनलाइन तयारी रहेको छ। र साथसाथै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र स्मार्ट जिके स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।